सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको समय फेरि पनि परमेश्वरले हामीलाई दिनुभएको छ। कतिपय मानिसहरू आजको दिन देख्न नपाइकन बिदा भएर गएका छन्। अनि हाम्रो एकजना दाजु, आफ्नै दाजु हुनुहुन्छ अमेरिकामा, उहाँ पनि आजको दिन देखेर मात्रै बिदा भएर जानुभएको छ। अनि हामीलाई एकदम मनमा एकदमै शोक भइराखेको छ। तर पनि यो समयमा परमेश्वरका आत्माले हामीलाई बल र शक्ति दिइराखेको छ कि परमेश्वरको महिमाको लागि परमेश्वरको वचनबाट बोल्नुपर्छ भनेर। अनि यो प्रकारले हामीलाई परमेश्वरले जुन प्रकारको जोस र जाँगर दिनुभएको छ, परमेश्वरलाई धन्यवाद दिन्छु। जस्तो सुकै परिस्थिति आए पनि परमेश्वरको सेवाकाई गर्न नछोड्नु। जस्तो सुकै परिस्थिति यस्तो आउँछन् जान्छन्, तर परमेश्वर सदा सर्वदा एकै हुनुहुन्छ। उहाँलाई हामी सदा सर्वदा दुःखमा, सुखमा, पीरमा, चिन्तामा, हाँसोमा, खुसीमा, हरेक समयमा हामीले परमेश्वरको हाम्रो आफ्नो तर्फबाट महिमा गर्न छोड्नु हुँदैन। अनि यही कुराहरू म यो प्रकाशको पुस्तक बताउनको लागि परमेश्वरले जसले मलाई प्रकाशको पुस्तकबाट प्रकाश दिनुभएको छ, त्यही कुराहरू म हेर्न गइराखेको छु र सेयर गर्न गइराखेको छु। आज हामी फेरि पनि 13 अध्यायमा पुगेका छौँ। 13 अध्यायमा तपाईँहरूले आज हेर्न सक्नुहुनेछ 15 पददेखि 18 पदसम्म। र यो 15 पददेखि 18 पदसम्म भन्दै गर्दा आजको एपिसोड रहेको छ 66, यानि कि 66। अनि यो प्रकारको जुन प्रकारको भइराखेको छ, यो 66 भागमा हामी आएका छौँ। 66 भागमा आउँदाखेरि 15 पदमा यसरी लेखिएको छ, त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दिइयो, यस हेतुले कि पशुले त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्। अब यो पदले, यो अध्यायले खास गरिकन दुईटा कुरा बताउँदछ। एउटा कुरा चाहिँ बताउने कुरा के छ भने समुद्रबाट निस्किएको पशुको बारेमा बताउँदछ। त्यो 1 पददेखि 10 पदसम्म छ। अनि 11 पददेखि उता गएर पृथ्वीबाट निस्किएको पशुको बारेमा बताउँदछ। अनि समुद्रबाट निस्किएको पशु र पृथ्वीबाट निस्किएको पशुको बारेमा हामीले बताउने क्रममा आज पृथ्वीबाट निस्किएको पशुलाई कस्तो प्रकारको अधिकार दिएको छ र उसले के गर्छ भन्ने बारेमा हामी हेर्दछौँ। यहाँनिर पहिलो पशु भनेको छ। पहिलो पशु भनेको समुद्रबाट निस्किएको पशु। त्यसपछि यहाँ तल अजिङ्गर भन्ने शब्द आउँछ। अजिङ्गर भन्ने शब्द आयो भनेदेखि त्यही अजिङ्गर अथवा त्यही सर्पेन्ट हो, जुन सर्पेन्ट शैतानहरूको पनि राजा हो। त्यो सर्पेन्ट जसले हब्बालाई पनि छल गरेको थियो, त्यही सर्पेन्टको कुरा हुन्छ। अनि यो पशु, पहिलो पशु भनेको समुद्रबाट निस्किएको पशु, र यो अब हामीले कुरा गरिराखेको पशु भनेको पृथ्वीबाट निस्किएको पशु भनेर बुझ्न जरुरी छ। र यहाँ भनिएको छ त्यस पशुले त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्। भन्नुको मतलब के भने पहिलो पशु जुन छ समुद्रबाट निस्केको पशु, त्यो पशुको मूर्ति बनाउनलाई मानिसहरूलाई त्यो पशुले एकदमै फोर्स गर्नेछ। अनि यो चाहिँ समय कहिले हुनेछ भनेदेखिलाई यो समय चाहिँ सङ्कटकाल र महासङ्कटकालको समयमा हुनेछ। र यो महासङ्कटकाल र सङ्कटकालको समयमा हुने जुन पशुले आफ्नो मूर्ति बनाएर अनि आफ्नो मूर्ति बनाएर त्यसलाई ढोग्नलाई त्यो बेलामा बाँकी रहेका मानिसहरूलाई फोर्स गर्नेछ, जबरजस्ती गर्नेछ। अनि त्यो चाहिँ कसले गर्नेछ त सहायता भने दोस्रो पशुले गर्नेछ। दोस्रो पशु चाहिँ कहाँबाट आयो त भन्दा पृथ्वीबाट आयो। त्यो दोस्रो पशु आएको पृथ्वी भनेको के हो? सम्भवतः यो इजरायलबाट आयो, सम्भवतः यो यहुदीबाट पनि आएको हुन सक्छ भन्ने कुराहरू हामीले यहाँ चर्चा परिचर्चा गरिसकेका छौँ। र यो दोस्रो पशु भनेको पहिलो पशुको के हो त भन्दा पहिलो पशुको वक्ता जस्तो, प्रवक्ता जस्तो भएर आएको छ।
र पहिलो पशुलाई आराधना गर्नुपर्छ भनेर दोस्रो पशुले मानिसहरूलाई फोर्स गर्दछ, मानिसहरूलाई भन्दछ। अनि यो दोस्रो पशुलाई यस्तो यस्तो अधिकार दिएको छ, जुन अधिकार परमेश्वरले गर्नुहुन्थ्यो त्यो परमेश्वरले गर्ने आश्चर्य कर्मभन्दा केही सानो मात्रै आश्चर्य कर्म, अर्थात् भयङ्कर भयङ्कर ठुलाका आश्चर्य कर्महरू गर्ने, मूर्तिहरूलाई पनि मानिसहरूलाई पनि मरेकोलाई पनि जिउँदाउन सक्ने त्यस्ता किसिमका आश्चर्य कर्महरू गर्न सक्ने अधिकार दिएको छ। अनि त्यस्तो दिएको हुने जसले गर्दैछ यो पशुले अचल मूर्तिलाई यानि कि पहिलो पशुको मूर्ति बनाउनेछ अनि त्यो मूर्तिमा सास हालिदिनेछ, जसको कारण यो बोल्न सक्छ अथवा यो बोलेको जस्तो छल गर्नेछ। जे भए पनि यसले धेरै मानिसलाई छल गर्नेछ भन्ने कुरा हामीले पद नम्बर 14बाट पाइसकेका छौँ। प्राचीन साहित्यहरू अनुसार बोल्न सक्ने र चिन्ह गर्न सक्ने मूर्तिलाई बढी मात्रामा विश्वास गरिन्थ्यो। अनि यस मूर्तिले बोल्छ, जसले यस मूर्तिलाई पुज्दैन त्यसलाई यसले मार्नेछ भन्ने कुरा दानिएलको 3:11 बताइएको छ। सम्भवतः त्यहाँ के गरिनेछ, जसले यो पशुको मूर्तिलाई ढोग्दैन त्यसलाई मृत्यु दण्डको घोषणा गरिनेछ। यी सबै क्रियाकलापहरू कहाँ हुनेछन्? यरूशलेममा वा मन्दिरमा भएको हुन सक्छ, किनभने योभन्दा अगाडिको पदले भनेको छ त्यहाँ चाहिँ के भने मन्दिर नाप, मन्दिरको पनि पवित्र स्थान नाप, तर बाहिरको ठाउँ छोडिदेऊ किनभने त्यसलाई उल्ची मिल्ची गर्नेछन् मानिसहरूले भनेको छ। त्यसैले गर्दाखेरि मन्दिरमा भएको, मन्दिरको बाहिरपट्टि भएको घटना हुन सक्छ। अब हामीले यहाँ हेर्दाखेरि जुन बेला रहनेछ त्यो बेला चाहिँ के हुनेछ, मन्दिर एकातिर हुनेछ भने त्यसको छेउमा यो पशुको मन्दिर पनि हुनेछ। मन्दिरमा गएर ढोग्ने कि पशुलाई गएर ढोग्ने? पशुलाई जसले ढोग्दैन त्यो मारिनेछ भन्ने कुराहरू यहाँनिर बताइएको छ। र जुन कुरालाई 2 थेसलोनिकी 2:4 पनि पुष्टि गरेको छ। यो कुरा निश्चित रूपमा भन्न सक्दैनौँ कि सबै विश्वासीहरू यस समयमा अथवा महासङ्कटकालमा मारिनेछन् भन्ने कुराहरू हामी यो कुराहरू ग्यारेन्टी त गर्न सक्दैनौँ, तर पनि धेरै मारिनेछन्, किनभने धेरै राम्रो विश्वासीहरूले त्यो मूर्तिमा गएर ढोग्ने छैनन् भन्ने कुरा प्रकाशको 12:13-16 अनि प्रकाशको 13:17-18 र मत्तीको 25:31-40 बताउँदछ। यो पशु साँच्चै नै बोल्नेछ अथवा बोलेको जस्तो भ्रम गर्नेछ अथवा बोलेको जस्तो बहाना गर्नेछ, जे भए तापनि साधारण मूर्तिभन्दा फरक हुनेछ। साधारण मूर्तिभन्दा यो फरक के हुनेछ त भन्दा यो बोल्नेछ। कसरी बोल्नेछ त भन्दाखेरि यसले वास्तवमा जीवन लिएर बोल्ने त होइन, तर सम्भवतः यो महासङ्कटकाल आउने समय भनेको एकदमै आधुनिक समय, एकदमै अत्याधुनिक समयमा हुँदछ र अत्याधुनिक समयमा हुने हुनाले आधुनिक प्रविधि र उपकरणको प्रयोगद्वारा पनि यस्तो यन्त्रको आविष्कार भएको हुन सक्छ। अहिले पनि हामी हेर्छौँ भनेदेखि कति रोबोटहरू हुन्छन्, ती रोबोटहरू त्यसमा फिट भएको पनि हुन सक्छ। त्यही प्रकारले बोलेर मानिसहरूलाई जबरजस्ती बोल्यो भनेर देखाएर त्यसमा के गर्न सक्छ त भन्दाखेरि ढोग भन्न सक्दछ। अनि प्राचीन कालमा पनि डिज्नील्यान्ड भन्ने ठाउँमा अब्राहम लिङ्कनको मूर्ति पनि बोल्न र चल्न सकेको मानिसहरूले अवलोकन गरेका थिए, तर यो मूर्ति साँच्चै शैतानिक शक्तिद्वारा नियन्त्रण भएर बोल्न सक्नेछ। त्यससँग वास्तविक जीवन त हुँदैन, जुन परमेश्वरले मात्रै वास्तविक जीवन दिन सक्नुहुन्छ, तर शैतानले दिन सक्दैन। तर त्यसले बोल्नेछ त आर्टिफिसियल बोल्नेछ अथवा छल छाम गरेर बोल्नेछ, अनि त्यो प्रकारले अथवा जादुगरीबाट बोल्नेछ, तर शैतानिक आत्माद्वारा प्रभावित भएर त्यो बोल्नेछ। जसरी शैतान वा भूत आत्माले नियन्त्रण भएका मानिसहरू असाधारण ध्वनिमा बोल्न सक्छन्, त्यसरी नै यस अचल मूर्तिलाई प्रयोग गरेर शैतान बोलेको हुनेछ। यो संसारका सबै मानिसहरूले थाहा पाउनेछन् र सुन्नेछन्, जुन आधुनिक प्रवृत्तिको प्रयोगद्वारा सम्भव हुँदछ। र जस जसले त्यस मूर्तिलाई, जसले यस पशु वा अजिङ्गरलाई पूजा गर्ने वा नगर्ने मानिसहरूलाई नियन्त्रण वा अवलोकन गर्छ, र जसले त्यसलाई दण्डवत मूर्तिलाई त्यो पशुको मूर्तिलाई अनि अजिङ्गरलाई दण्डवत गर्दैन, त्यसले मृत्यु वरण गर्नुपर्ने हुनेछ। भने 16 पदमा के भन्छ त भन्दा, अनि उसले के के गर्छ त? अब त्यो दोस्रो त्यो पृथ्वीबाट निस्केको पशुले के के गर्छ त बाँकी कामहरू भने, अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबै तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउनेछ। भन्नुको मतलब सबै भन्नाले के हो? सबैलाई भन्नाले सबै दर्जाका मानिसहरूलाई बुझाउँछ। यहाँ भनेको सबै दर्जाका मानिसहरू भनेको के हो? सानो र ठुलो, सामाजिक हिसाबले, आर्थिक हिसाबले धनी र गरिब, सांस्कृतिक हिसाबले फुक्का र कमारा, सबैलाई यसले जबरजस्ती गर्नेछ र यो छाप लगाइदिनेछ। यो छाप अविश्वासीहरूलाई लगाइन्छ, जबकि परमेश्वरका दासहरूलाई पनि मोहर लगाएको थियो। हामीले अध्याय 7बाट हामीले हेरेका थियौँ, हामीले भनेका थियौँ कि परमेश्वरले 1,44,000 यहुदीहरूलाई छाप लगाउनुहुनेछ, उहाँको छाप लगाउनुहुनेछ भनेको थियो। त्यसै कुरालाई नक्कल गरेर यो शैतानले पनि यी अविश्वासी यानि कि उसका आफ्ना चेला चपेटाहरू जसले परमेश्वरको विरोध गर्दछन् उनीहरूलाई पनि छाप, उसको आफ्नो छाप लगाउनेछ। यसरी हेर्दा त्यहाँ दुई प्रकारका छाप लागेका मानिसहरू देखा पर्नेछन्। एउटा छाप चाहिँ शैतानको छाप हुनेछ, अर्को मोहर भन्छ त्यसलाई, त्यो पनि छापै हो, त्यो चाहिँ परमेश्वरबाट आएको हुनेछ। यी छापहरू सबै छापहरू निधारमा लगाइनेछन् अथवा दाहिने हातमा लगाइनेछन्। यी छाप लगाउनेहरू स्वइच्छाले छाप लगाएका हुनेछन्, कसैलाई जबरजस्ती गरिने छैन, तर आवश्यक पर्दाखेरि जबरजस्ती गरिनेछ शैतानबाट, तर परमेश्वरबाट कुनै जबरजस्ती हुने छैन। निधार वा दाहिने हातमा छाप लगाइनुको कारण सबैले स्पष्ट रूपमा देख्न सकुन्, चिन्न सकुन् भनेर नै हो। यहुदीहरूले बाइबलको खण्डहरू त ससाना बक्सामा राखेर आफ्ना हातमा निधारमा लगाएर प्रदर्शन गर्थे, देखुन् भनेर मानिसहरूले यसले बाइबल बोकेको छ, यो धर्मी छ, यसले परमेश्वरको वचन पढ्छ भनेर। त्यही किसिमको अनुकरण शैतानले पनि गरेको छ। यो छाप कस्तो प्रकारको हुन्छ भन्ने प्रश्न छैन, कुन डिजाइनको हुन्छ भन्ने कुराहरू प्रश्न छैन, तर छाप चाहिँ हुने कुरा निश्चित छ। धेरैको विचार अनुसार सुरक्षा पत्र, दर्ता गरिने कार्ड, मसीले कोरिएको नक्सा, विद्युतीय चिप्स अनि त्यस्तै किसिमका कुनै अरू पदार्थहरूले जुन प्रकारको आधुनिक जमानामा यो प्रकारको छापहरू बनाएर मानिसहरूको दिमागमा, मानिसहरूको छालामुनि अनि मानिसहरूको निधारमा यसरी छाप लगाउने कुराहरूको सम्भावना छ। यो छाप प्रकाशको पुस्तकमा मात्र 8 पटक उल्लेख गरिएको छ, जसले पशुको छापलाई जनाउँदछ। छाप एक पटक खोपिएपछि अथवा लगाएपछि सधैँको लागि रहनेछ, जसले पशु वा अजिङ्गरलाई पछ्याउने हो भन्ने कुराको पहिचान दिँदछ। अब यो छाप भनेको त्यो कस्तो किसिमको छाप हुन्छ? एकचोटि छाप लगाएपछि नमेटिने भनेपछि त्यसको छाया र स्याम्पलको रूपमा अहिले पनि हामी हेर्दछौँ मानिसहरूले टाटु लगाउँदछ। हो, त्यो टाटु बाइबलले भन्दछ टाटु नलगाऊ, नखोप भनेर भन्दछ, तर अहिले धेरै मानिसहरूले टाटु लगाउँदछन्। त्यही एउटा नमुनाको रूपमा हामी हेर्न सक्दछौँ। त्यो बेलामा पनि यस्तै प्रकारको छापको ट्याटु हुन सक्दछ। परमेश्वरले आफ्ना दासहरूको निधारमा लगाउनु भएको मोहर चाहिँ के भन्छ, प्रकाशको 7:3 अनुसारको मोहर सम्भवतः परमेश्वर पिताको नाउँमा हुन्छ। अनि प्रकाशको 14:1 अनुसार त्यस अनुरूप शैतानले पनि आफ्नो नामको चिन्ह मानिसहरूका हात वा निधारमा लगाउने नक्कल गरेको हुनेछ। अब त्यसरी लगाइसकेपछि त्यो छाप किन लगाइन्छ? त्यो छाप लगाएपछि के हुन्छ त? छापको अर्थ के हुन्छ त? छाप लगाएको महत्त्व के हुन्छ त? के सुविधा पाउँछ भन्ने कुराहरू 17 पदमा हामी हेर्दछौँ। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने हुनेछन्। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसको नाउँको सङ्ख्या हुँदछ। यस पशुको छाप एक ट्याटु जस्तै चिन्ह हो, जसले पशुको आराधकलाई पहिचान गराउँदछ र तिनीहरूलाई किनमेल गर्ने योग्यता दिँदछ। जसको हातमा अथवा निधारमा त्यो प्रकारको ट्याटु छ, तिनीहरूलाई मार्केटमा गएर सामान किनमेल गर्ने योग्य हुनेछन्। यदि कसैको त्यो प्रकारको छाप छैन भने उनीहरूले मार्केटमा कुनै पनि सामान किन्न नपाउने अवस्थाको सिर्जना हुनेछ। र बेल भन्ने एकजना मानिसको अनुसार मानिसहरूले पशुलाई अपरिहार्य रूपमा पुज्दछन् कि पुज्दैनन् भनेर नियन्त्रण गर्नलाई प्रयोगमा ल्याएको चित्रात्मक अभ्यास यो छाप हो। यो प्राचीन परम्परासँग पनि जोडिएको छ। घरमा सेवा गर्ने दासहरूलाई मालिकले छाप वा चिन्ह लगाउने गरिन्थ्यो। कहिलेकाहीँ रोमी सिपाहीहरूले तिनीहरूको कप्तानको छाप लगाउने गर्थे, कहिले जसले तिनीहरूका झुकाव र प्रेमलाई प्रकट गर्थ्यो। यहाँ पनि पशुप्रति भक्ति राख्नेहरूले पशुको छाप लिनेछन्। त्यो छापले रोमी सम्राटको नाम र मिति भएको वैधानिक लिखित पत्रमा मोहर लगाउने प्रक्रियालाई पनि बुझाउँदछ, जुन छापले चित्रात्मक रूपमा समर्पणता र शैतानपट्टिको झुकावलाई पनि जनाउँदछ। धेरै विश्वासीहरूले यस पशुको छापलाई लिने छैनन् भन्ने कुरा प्रकाशको 7:3, प्रकाशको 14:1, प्रकाशको 9:11बाट हामी बुझ्न सक्दछौँ। सुरुको मण्डलीको सतावटको समयमा जब सिजरलाई आराधना गरेर धूप बालिन्थ्यो, तिनीहरूले यस्तो गरे बापत प्रमाणपत्र प्राप्त गर्दथे। यस प्रमाणपत्रको आधारमा तिनीहरू सतावटबाट मुक्त हुन्थे, किनमेल गर्नलाई उनीहरूलाई अनुमति पाउँथे, मार्केटमा गएर सामान किन्न पाउँथे। त्यसरी नै यो छाप लगाउनेहरू पनि पशुका हुन् भनी प्रमाणित दिन्छ। र प्राचीन सिक्कामा पनि सम्राटको शिरको छाप हुन्थ्यो, जसले पैसा उसको हो र उसैको शासन र उसैको नियम चल्छ भन्ने कुराको प्रमाणित हुँदथ्यो। यसबाट पनि के बुझिन्छ भने परमेश्वरले पनि त्यही कुराहरू गर्नुभएको छ कि परमेश्वरले जसलाई छाप लगाउनु भएको छ, मोहर लगाउनु भएको छ, उनीहरूलाई सुरक्षा दिनुहुनेछ, उनीहरूलाई विशेष किसिमको सुविधा हुनेछ। त्यही कुराको नक्कल यहाँ शैतानले पनि गरेको छ र उसले छाप लगाएर जसको शैतानको आइडेन्टिफिकेसन अथवा आइडेन्टिटी लिएर हिँड्दछन् तिनीहरूलाई के हुनेछ त भन्दाखेरि छाप लगाइनेछ। अनि अब के गर्नु पर्यो त? हामीहरूले के गर्नुपर्छ त अब त्यस्तो बेलामा, अथवा मानिसहरूले के गर्नु पर्यो त त्यस्तो बेलामा भन्दाखेरि यहाँ 18 पदमा भनिएको छ कि बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको संख्या जोडोस्, किनकि त्यो कुनै मानिसको संख्या हो र यो संख्या चाहिँ 666 हो। भन्नुको मतलब के हो त भन्दाखेरि यस पशुको संख्यालाई बुझ्नलाई बुद्धि चाहिन्छ। भनेको यस्तो किसिमको शैतानले छाप लगाउँछ, यसरी 666 को छाप लगाउँछ भन्ने कुरा बुझ्नको लागि समझशक्ति हुनु पर्यो। अनि त्यो प्रकारले त्यही प्रकारले चाहिँ के हुनु पर्यो भनेदेखि ज्ञान हुनु पर्यो। अनि त्यो ज्ञान प्राप्त भइसकेपछि त्यो छापको बारेमा बुझ्नु पर्यो। अनि त्यो छापलाई बुद्धि बुझ्नलाई बुद्धिको आवश्यक छ। भनेको मतलब त्यो छाप किन लगाउने, किन नलगाउने, म चाहिँ लगाउने कि नलगाउने कि, अनि यो सबै कुराहरू त्यो बारेमा सुझबुझ गरेर गर्नुपर्छ भनेर यहाँ चाहिँ भनिएको छ। र त्यसैले गर्दाखेरि यहाँ भनिएको छ कि यस पशुको सङ्ख्यालाई बुझ्न बुद्धि आवश्यक छ भन्ने कुरा यूहन्नाले भनेका छन्। 17:9 पनि यो कुरा भनिएको छ। यो बुद्धि चाहिँ के हो त भन्दाखेरि खासमा भन्ने हो भनेदेखि अन्ततोगत्वा यो समझ हो। दानिएलको 9:22 र दानिएलको 12:10 भने अनुसारले यस्तो किसिमको मानिसहरूमा बुद्धि होस् जुन बुद्धिले यो छापको घाटा के छ, बेफाइदा के छ, लाउनु हुन्छ हुँदैन, कहाँबाट आउँछ, कस्तो हुन्छ, मैले के गर्ने भन्ने बारेमा यो ज्ञान हुनु जरुरी छ। जब क्रिस्चियनहरूलाई यो छापको बारेमा ज्ञान हुँदैन भने अनि उनीहरू चाँडै नै छिट्टै नै सजिलैसँग फस्ने सम्भावना हुन्छ, जसको कारणले सङ्कटकालका विश्वासीहरूले यस पशुलाई पहिचान गर्न सक्छन् कि उनीहरूलाई थाहा छ कि यो प्रकारको 666 भएको जुन छाप छ, यो छापले उनीहरूलाई शैतानको दास भनेर पहिचान गर्दछ। यदि तपाईँहरू शैतानको दासको रूपमा पहिचान हुन चाहनुहुन्छ भनेदेखि यो छाप लगाउनुहोस्, नत्र नलगाउनुहोस् भन्ने कुराको ज्ञान त्यो बेलाका मानिसहरू जो सङ्कटकाल र महासङ्कटकालमा हुन्छ ती मानिसहरूलाई हुनेछ। अनि यस सङ्ख्यालाई जोड्नु भनेको त्यो बुद्धिमत्ता हो। किनभने यो संख्यालाई जोड्नु भनेको मतलब के हो त भन्दाखेरि 666 संख्या धेरै विज्ञहरूको व्याख्याको विषय पनि भएको छ। यो विषयलाई कहिल्यै पनि भुल्नु हुँदैन, यो विषयलाई जोडिराख्नुपर्छ। यो विषय भनेको 666 भनेको शैतानको उसको छाप हो भन्ने कुराहरू बिर्स्न हुँदैन। यी घटनाहरू कहिले हुन्छन् त? आज हुन्छन्, भोलि हुन्छन्? होइन। तर कहिले हुन्छन् त? महासङ्कटकालको समयमा हुन्छन्। महासङ्कटकालको समय आउनुभन्दा अगाडि परमेश्वरले जसरी 1,44,000 यहुदीहरू र आफ्नो अरू मानिसहरूलाई जुन प्रकारले मोहर लगाउनुहुन्छ त्यो शैतानले हेरिराखेको हुन्छ। त्यो हेरेको कारणले गर्दा ठिक त्यस्तै प्रकारले उसले पनि आफूलाई विश्वास गर्ने मानिसहरू अर्थात् प्रभु परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूलाई छाप लगाएर दुई भागमा विभाजन गरेको हुन्छ, यानि कि परमेश्वरको मोहर लगाएका मानिसहरू र शैतानको मोहर लगाएका मानिसहरू। परमेश्वरले कहिल्यै पनि झुक्क्याएर मोहर लगाउनुहुन्न, परमेश्वरले कहिल्यै पनि झुक्क्याएर मोहर लगाउनुहुन्न, तर शैतानले झुक्क्याएर मोहर लगाउँदछ। होसियार, त्यसैले बुद्धि हुनुपर्छ भनेको कारण त्यही हो। कतिपय अवस्थामा हामीले हेर्दाखेरि हाम्रो सर्टको टाँकमा हेऱ्यौँ भने, कतिपय अवस्थामा टोपीमा हेऱ्यौँ भने, कतिपय अवस्थामा हामीले किनेको कपडामा हेऱ्यौँ भने झुक्क्याएर तपाईँलाई त्यो 666 अथवा शैतानको टाउको अथवा दाँतको दारा यस्तो भएको शैतानको चिन्ह भएको कपडाहरू, टाँकहरू, जुत्ताहरू, यस्ता छाप लगाएका चिजहरू आइराखेको अवस्था छ अहिले पनि। तर यो चाहिँ त्यो होइन, फेरि यो चाहिँ त्यो होइन, त्यसको चाहिँ यो छाया हो। भनेको मतलब अहिले तपाईँ हाम्रो बिचमा, अहिले म पनि कहिलेकाहीँ मेरो सर्टको टाँक हेर्छु, रेडिमेड किनेको छ भने, रेडिमेड नकिनेको भए पनि अब कम्पनीले त्यस्तै छापहरू सानो छाप नदेखिने प्रकारले निहालेर हेऱ्यो भने तपाईँले देख्नुहुन्छ। र ती कुराहरू त्यसरी उसले झुक्क्याइ झुक्क्याइकन हामीहरूलाई 666 को छाप लगाएको हामी देख्दछौँ। अनि पोहोर सालको कुरा, एउटा चर्चमा हामी गएका थियौँ एक हप्ताको लागि। अनि त्यहाँ चाहिँ एक दिन सेमिनारको अन्त्यमा एउटा चङ्गाईको कार्यक्रम, प्रार्थनाको कार्यक्रम थियो। अनि एकजना बहिनी त्यहाँ आइन्, अनि त्यसरी प्रार्थनाको लागि आइन्। हामीले चङ्गाईको लागि प्रार्थना गरिराखेका थियौँ, सारा मण्डलीले प्रार्थना गरिराखेको थियो, तर त्यो नानीलाई थाहा थिएन, ऊ पनि प्रार्थना गर्न आएकी थिइन्। प्रार्थना गर्न भएर जाँदाखेरि उनको टाउकामा एउटा रुमाल बाँधेको थियो। त्यो रुमालमा मैले हेरेँ पछाडिबाट, प्रार्थना गर्दा उनको टाउकोमा हात राखेर प्रार्थना गर्नको लागि म गएँ र उनको टाउकोमा हात राखेँ। तर मैले के को टाउकोमा हात राखेको थिएँ त? एउटा शैतानको टाउकोमा हात राखेको थिएँ। तर त्यो नानीको टाउको माथि किन रुमाल थियो? त्यो रुमालमा शैतानको टाउको थियो। ठिक्क त्यो शैतानको टाउको उसको अब त्यो नानीको टाउकोमा ठिक्क मिल्ने गरी बाँधेको रहेछ। अनि मैले त्यो नानीको टाउकोमा हात राखेर प्रार्थना गर्दा त मैले त शैतानको टाउकोमा हात राखेर प्रार्थना गरेको जस्तो महसुस भयो। अनि त्यस्तो प्रकारले मैले त्यो कुरा सिकेँ कि शैतानले प्रभुका मान्छेहरूलाई कसरी छल्दो रहेछ। बिचरा त्यो नानीलाई त्यो रुमाल कति मन परेको होला। चर्चमा आएर पनि शैतानको टाउको भएको रुमालले टाउको छोपेर धमाधम प्रार्थना गरिराखेकी थिइन्। हो, कसरी ठग्छ, कसरी छल्छ, देख्नुभयो? हो, त्यसरी छल्छ। आज तपाईँको पनि टाँकहरू हेर्नुहोस्, आज तपाईँको पनि कपडाहरूमा भएको छापहरू हेर्नुहोस्, के शैतानको टाउको त छैन? 666 त छैन, अर्थात् त्यस्तो शैतानिक चिन्हहरू त छैन। यसै गरी छल्छ शैतानले। अनि यो चाहिँ त्यो होइन, अघि मैले भने यो चाहिँ सङ्कटकालको कुरा होइन, तर सङ्कटकालमा हुने भयङ्करको घटनाको यो चाहिँ एउटा सानो स्याम्पल, एउटा उदाहरण, एउटा छाया मात्रै हो। त्यस कारणले हामीले यसरी बुद्धि हामीले फैलाउनुपर्छ, बुद्धि हामीले बुद्धिमानी हुनुपर्छ। जो बुद्धिमानी हुनुलाई ग्रिक भाषामा सोफिया भन्दछ। सोफिया भनेको हरेक कुरामा चनाखो हुने, बुद्धिमानी हुने, हामी यसरी गर्नु पर्दछ। आजको वचनले हामीलाई के देखाउँछ त भन्दाखेरि शैतानले जुनसुकै हालतमा पनि परमेश्वरको राज्य बिगार्नको लागि हर तरहको जुक्ति गर्दछ, हर तरहको जुक्ति। अहिलेको जुक्ति भनेको शैतानले मानिसहरूलाई कुन प्रकारले फसाउनु पर्छ, भन्ने कुरा शैतानलाई कण्ठ थाहा छ। त्यही अनुसारको स्ट्राटेजी उसले ल्याउँछ। अहिले हेर्नुहोस् त, फेसबुक हेर्नुहोस्, यो अनलाइनहरू हेर्नुहोस्, कति अश्लील चित्रहरू हुन्छन्, कति अश्लील डान्सहरू हुन्छन्, कति नराम्रा नराम्रा कुराहरू हुन्छन्। ती कुराहरू मानिसहरूले हेर्दछन् र त्यतैतिर झन् झन् हेरौँ पार्ने लगाउँदछ। त्यो एक प्रकारको उमेरका मानिसहरूलाई त्यसले पागलै बनाउँदछ। अनि त्यसले गर्दाखेरि उनीहरू के हुनेछन्? त्यसैको दास हुनेछन्। वचन मन पर्ने छैन, त्यही मन पर्नेछ, प्रार्थना मन पर्ने छैन, त्यही मन पर्नेछ। त्यही कारणले त्यसको एउटा स्याम्पलको रूपमा अनि शैतानले 666 भनेको त्यो एउटा त्यो पनि हुन्छ। त्यही चिजलाई पनि हामी 666 जोड्नु पर्दछ। 666 को चिन्ह, तपाईँलाई कपडा बेच्दाखेरि तपाईँलाई कपडा त मनपर्छ, तर त्यो कपडामा यत्रो दाराभरको शैतानको चिन्ह राखिदिएको हुन्छ। कपडा मनपर्छ, चिन्ह मन पर्दैन। अनि तपाईँलाई गरौँ कि किनौँ कि नकिन्नु हुन्छ, तपाईँको मनले भन्छ कपडा राम्रो छँदैछ, अब यो चिन्हले मलाई के गर्छ र, म विश्वास गरेको छँदैछु भनेर तपाईँले किन्नुहुन्छ। हो, त्यसरी तपाईँ हामीलाई फसाउँदै फसाउँदै लैजाँदछ र अनि हामीलाई त्यही आइडेन्टिटी यानि कि परिचय पत्र दिएको जस्तो, चाहे पनि नचाहे पनि परिचय पत्र तपाईँको र मेरो हातमा थमाइदिएर मेरो मान्छे हो भनेर भनेको जस्तो यसले गर्दछ। त्यसकारणले हामीहरू के हुनुपर्दछ त भन्दाखेरि असाध्यै सजग हुनुपर्छ, होसियारी हुनुपर्छ, शैतानको छलबाट हामी बच्नु पर्दछ। त्यो छलबाट बच्नको लागि बुद्धिमानी हुनुपर्छ। बुद्धिमानी हुनको लागि परमेश्वरको वचन असल प्रकारले, गहिरो प्रकारले अध्ययन गर्नुपर्दछ। जसरी हामीले प्रकाशको पुस्तकको भर्स बाई भर्स अहिले छलफल गरिराखेका छौँ, त्यसै गरी तपाईँ हामीले छलफल गर्नुपर्दछ। हाहोमा लाग्नु हुँदैन, जसले जे भन्यो त्यसमा लाग्नु हुँदैन, देखावटीका अगमवक्ताहरूको पछि लाग्नु हुँदैन, देखावटीको क्रिस्चियनहरूको पछि लाग्नु हुँदैन, वचन पक्को पछि लाग्नु पर्दछ। अनि यही कुरा आज हामीले बुझ्न जरुरी छ। तपाईँहरूले त्यही गर्नुहुन्छ होला भन्ने म आशा गर्दछु। धन्यवाद सबैजनालाई वचन सुन्नुभएको लागि। वचन सुन्नुभएको लागि सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.